भाग भाग के छ स्याउला। Hello guys, welcome back to my new vlog. I hope you all are good. I also good. My letter patter English is very good, excellent, very excellent, because I am a top number 1. Letter patter English के गर्नु आउँदैन, गाह्रो छ। ABCD ठुल दिदी भन्न चाहिँ आउँछ है, अरू चाहिँ आउँदैन मलाई। भन्ने अलिअलि आइहाल्छ नि, के न्यु खोजे हो। I पिटिङ you. झन्डै लडेँ त्यहाँबाट, झन्डै लडेँ। My God, यस्तो हुन्छ। अनि के छ आजको नयाँ नौलो के कस्तो छ कमेन्ट गर्नु होला। अब यतिकै त बताउनु सक्नुहुन्न, त्यो अब के भन्नु। हाम्रो ठुलो ड्याडी अनि म हामी बारीमा जाँदैछौँ होइन। बारीमा के गर्न जाँदैछौँ त भन्दाखेरि आगो लगाउन। त्यो बारीमा अलिअलि मकै छर्नुपर्छ नि त अब। अनि गाइज, अनि भन्नुहोस् त, अनि हाम्रो यो चाहिँ खर्का बारी हो, त्यो माथि घर यतापट्टि छ होइन। यो चाहिँ खर्का बारी हो। सो our village हेर्नु सक्नुहुन्छ। He is my ठुलो ड्याडी, my big father, मेरो बुवाको चाहिँ जेठो दाइ होइन। अब के भन्नु, ठुलबुवासँग हिँड्ने के छ र जिन्दगी होइन। अब हामी चाहिँ अहिले चट्ट लाग्यो त्यो बारीमा सट्ट सफा गरेर अनि त्यो आगो लगाएर अनि म जोतेर अनि त्यहाँ मकै छरेर मकै गोडेर अनि खानुपर्छ क्या। भुटेर पनि खान पाइयो, दुधिलो मकै कोपर्न नि पाइयो, पोलेर नि खान पाइयो, उसिनेर खान पाइयो, ढेँडो पकाएर खान पाइयो। धेरै भेराइटी बन्छ त यार मकैमा। मान्छे किन यति चाहिँ उ भए होलान्? खानुपर्छ क्या, खानुपर्छ, बेला छौन्जेल। ठिक छ साथीहरू, अब बारीनिर आइपुगिहाल्यो। अब अरू त के गर्नु पऱ्यो, ठुलो ड्याडी उता माथि घरमा जानु लाग्नु भएको छ। अनि यहाँ चाहिँ हाम्रो बसला देवी मन्दिर छ, यहीँबाट ढोगेँ मैले होइन। बसला देवी मन्दिर भन्छ, बसला देवी समथिङ केही छ, त्यति नाम त थाहा छैन होइन। अब पनि के भन्ने भने रोडको पारा हेर्नु गाइस, पहिला सबैभन्दा पहिला त्यो मलाई चाहिँ खन्ने मान्छे चाहिँ म यहाँ गाउँमा भइदिए भए त्यसको दाँत साँत झारिदिन्थेँ, डोजरको पनि दाँत झारिदिन्थेँ, त्यसको पनि दाँत झारिदिन्थेँ। अब बाटो छ यहाँ, यो सफा गरेँ यहाँबाट, अनि माटो चाहिँ यो आधी यत्रो यत्रो गरेर हाल्न हुन्छ त, हुन्छ नि एउटा तरिका होइन गाइस। अब के गर्नु, यो चाहिँ हाम्रो बारी है गाइस, यो बारी ल यत्रो ठुलो पाटो थियो, अहिले यस्तो बनाइदिएँ। डाँडा पाखा यही हो, हेर्न सक्नुहुन्छ। अनि म यो ढुङ्गामा बस्छु। ल हाम्रो बारी यो त्यो सबै। अब हाम्रो भागमा परे नि नपरे पनि केही छैन, ठिकै छ, तर हाम्रो बारी हो। यहाँ चाहिँ मकै सकै रोप्ने अनि कोदो रोप्ने, सकियो भने नसकियो भने यत्रै स्थिति, मैले के गर्ने होला होइन। अनि भन्नु साथीहरू के छ तपाईँहरूको नयाँ नौलो खबर? अब मेरो त यस्तै छ, के गर्नु। अब हामी आगो लगाउँछौँ। ठुलो ड्याडी घर जानुभएको थियो, त्यही भएर एकछिन म बसेँ लगभग 15 मिनट जति, त्यही भएर हो। अब हामी यो बारीभरि आगो लगाइदिन्छौँ गाइज। कसैले पनि गाली नगर्नु होला, किन भन्दा खेती गर्नलाई यति त गर्नै पर्यो कि कसो हो भने हो भन्नु, होइन भने होइन भन्नु है। कमेन्टमा फेरि भन्न चाहिँ भन्नु, नभन्ने होइन, भन्न चाहिँ भन्नु होइन। अब म चाहिँ शुभ कार्य गर्न गइरहेको छु होइन, त्यस्तो गर्ने गाइज, अरू केही गर्नु पर्दैन। बस यो चाहिँ हाम्रो बारीको लागि है। फेरि ए वनमा आगो लाग्यो मुर्दाहरूले भनेर भन्ला नि त, अर्को आपत पर्ला होइन। देख्नुभयो नि, आगो लगाउन धेरै टाइम लाग्दैन क्या गाइज, बुझ्नुभयो नि कुरो। यहाँ पनि आगो लगाइरहेको छु म गाइज, because अब गाइज अब लगाइहाल्यो आगो। अब म ओर्लिन्छु। गाउँमा त यस्तै हो, हेर्नुहोस्, काल्ला काल्लाबाट यसरी ओर्लिनुपर्छ। के गर्ने गाइज होइन, काल्लाबाट ओर्लियो, खुरमुरिन्छ, यसरी खुरमुरिन्छ भन्छौँ हामी चाहिँ। खुरमुरिया भने चाहिँ त्यो खुरमुरिएकै हो क्या। काँडाले कोतार्यो गाइज। अब यहाँ पनि आगो लगाइदिन्छु म।
तेरी माटोक्ने। गुड। देख्नुभयो गाइस कति आनन्द छ। गाउँ भने गाउँ हो क्या। काठमाडौँमा बस्नेलाई के थाहा यस्तो कुरा? काठमाडौँतिर बस्नेले त यस्तो अनुभव गर्न नि पाउँदैनन्। गाउँले हो हामी, त्यही भएर हामीलाई धेरै कुराको अनुभव हुन्छ। यसरी आगो गर्नु पर्छ होइन। काठमाडौँमा भए यसरी आगो लगाउनु पाउँथेँ, लाउनु पाउँथेँ, रात पनि आउँछ। हामी त यस्तै हो, गाउँले परियो गाइस, के गर्ने त अब। आगो लाउने, आगो निभाउने, हामी आगोसँग नि खेल्छौँ, पानीसँग नि खेल्छौँ, घामसँग नि खेल्छौँ होइन। त्यस्तो मान्छे हो क्या हामी। ल हेर्नुहोस्, एकैछिनमा हामीले आगो लगाइदिइसकेका छौँ गाइजहरू। हामी त यस्तो डेन्जर हो नि त, खेती गर्नु पऱ्यो नि त गाउँमा, खेती गर्नुपर्छ। आगो गाइस, आगो होइन। अनि तपाईँहरूलाई म एउटा फुल देखाउँछु होइन, यो फुलको चाहिँ नाम भन्न सक्नुहुन्छ भने भन्नु होला है त, है ओके। यो फुलको नाम भन्नु होला ल। लगभग हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यत्रो आगो लगाइसकेका छौँ हामीले। निभाउन पनि पर्छ है, फेरि त्यो अरूको बारीमा अथवा चाहिँ सरकारी जग्गातिर गयो भने त निभाउनु पऱ्यो होइन। हो त्यही हो, के गर्नु गाइस, अब यस्तै हो। हाम्रो बारी छ, तपाईँहरूको छ? काठमाडौँतिर बस्नेहरू, सहरतिर बस्नेको छ? त्यो एउटा घरमा ना जग्गा त हो नि भनेर लगाइदिन्छ गाइस। अब के गर्नु, आज हेर हामीलाई नै खाजा दिन्न भनेर भन्छ है त्यो, तर त्यो नपत्याउनु होला गाइस है। हाम्रो गाउँ हेर्नुहोस्, यो भने आलामडाँडा भिलेज। ल हेर्नुहोस्, wow, what a nice place, this is a nice place guys होइन। अब लगाइहाल्यो हामीले आगो, के गर्ने त अब, लगाएपछि लाउनै पऱ्यो गाइस है। के गर्नु, यस्तै हो। छोडिहालेँ गर्लफ्रेन्डले भन्थे एउटाले, म चाहिँ त्यस्तो भन्दिनँ, ठिकै छ। अब यसमा एउटा कमी छ, यहाँ चाहिँ मान्छे छैनन्, नत्र यो शमशान घाट बन्थ्यो होला सायद। के के बोल्छ के के बोल्छ चाहिँ नभन्नु, जे पनि बोल्छु म। हाम्रो ठुलो ड्याडी ठुलो बुवा। त्यही हो, के गर्नु, आगो लाउन पर्छ। किन भन्दाखेरि आगो नलागेसम्म त्यो मकैहरू उम्रिँदैन क्या, मल हाल्नु पनि पर्छ। अनि त्यो मकै उमार्नको लागि भने नि मकै अहिले ऐँसेलुको काँडाले खतरा कोतारेर यस्तो बनाएर रहेछ। तर होसियार होस चाहिँ गर्नुपर्छ है यस्तो कुरामाहरूमा। अब म त चञ्चले नि त, त्यही भएर त्यस्तो भयो। ठिकै छ, अब के गर्ने हो र, गाह्रो छ हौ जिन्दगी पनि। लगाइ आगो लगाएर नि सकियो तिनटै पाटामा होइन। यो जुन खेती गर्ने पाटा जतिमा चाहिँ आगो लगाएर सकियो। कमिला समिलाले टोकेर यसरी टोक्छ कमिलाहरूले होइन। ठिक छ, अब गाह्रो छ, के गर्नु, यस्तै हो जिन्दगी। तपाईँहरू पनि अब गाउँतिर हुनुहुन्छ भने चाहिँ यो आगो लगाउने बेलामा अलिकति होस गरेर आगो लगाउनु होला। किन भन्दाखेरि कसैको बारीमा जान सक्छ होइन, कसैको अब गोठ पनि हुनसक्छ, त्यस्तोमा जान सक्छ होइन, नाश हुनसक्छ तपाईँको एउटा मिस्टेकले है। म चाहिँ त्यही भन्छु। सो आगो त लागेको छ बट गाइज है, दाउरामा आइया मासला यसरी दाउरामा लाग्न लागेछ होइन। ओ माथि पर्दैन होला हजुर, यसरी निभाउने हो क्या आगो भनेपछि गाह्रो छ हजुर। भाग भइरे भाग, गाह्रो छ। स्याउला पनि छ गाइज। यो हाम्रो शान्तिश्री दिदीले गाउनु भएको नि, अरेली गाडैले चस्सै चस्सै भन्ने, हो, यसलाई चाहिँ भन्छ है अरेली काँडै। फेरि यसलाई भन्छ अरेली काँडै हाम्रोतिर चाहिँ। अब तपाईँहरूकोतिर चाहिँ कसलाई भन्छ होला होइन? अरेली काँडैले मलाई चस्सै चस्सै भन्छ नि, हो त्यही हो। खै अब आउँदैन होला, दाउरामा त आउँदैन। अब फेरि लौ लौ फिनिस्ड, the end भइसक्यो भुस्यानहरूको चाहिँ। हो त्यतातिर अलिअलि बाँकी छ, ठिकै छ। अब त्यो होते त है, हामी यो चाहिँ काम सिद्धियो एक हिसाबले चाहिँ है त गाइज। ओके ल गाइज, म चाहिँ आगोहरू सिद्धाएर अनि मतलब त्यो भएर सकिसकेपछि जलाएर सकिएर अनि म चाहिँ घरतिर जान लागिरहेको छु होइन गाइज। अब ठुलो ड्याडी चाहिँ बस्नुहुन्छ एकछिन, त्यो अन्त नलागोस् भनेर बस्नु भएको। अब त्यस्तै हो गाइज, अब के गर्ने, गाउँ हो, गर्नुपर्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब फेरि नेक्स्ट टाइम भेटिहाल्छौँ नि है त गाइज, अर्को भिडियोमा भेट्ने नै छौँ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सबैजनालाई tata, bye bye, good night, love you गर्थेँ होला, यत्रो नि गर्दिनँ।